It
is 13 Feb 2026, beginning of the. To take the shower, we have to boil water before. We have to cold, it's so difficult. Throughout the year, we have to boil water. We take shower for the hot water. We never have the cold water, we cannot. It's the midday, sunbathing and doing my walk. अनि मैले आज मेरो काम पनि भ्याएको छु। अनि sunbathing with grandmom and combing her hair.
यहाँ मोमो बनाउँदै हुनुहुन्छ। सेप त दामी भएछ। तिनीहरू चाहिँ मम्बा। ल, ग्रेट जब। चम्चा हान्ने मम।
It's next day. I'm combing her hair after taking bath.
Tashi tomar sing le ama.
Ye yo.
Ine tai sang tai tomar sing le ama.
Tomar sing.
यो दिनको पालो चाहिँ मैले बोजूको कपडा धोइसक्नुपर्छ। अनि धोइसकेको छु खकिने। मेरो 9 to 5 जबले गर्दाखेरि अनि ट्युसन क्लासहरूले गर्दाखेरि मलाई तरकारी धुने टाइम पनि भइरहेको हुँदैन। सन्डे बिहान, सन्डे बेलुका इभन। That's why मैले चाहिँ शनिबार बेलुका नै सबै कुराहरू भ्याइसक्नुपर्ने हुन्छ। इन टाइम। अन्त
त्यसो हो।
ང་ཆོ་ལ་ཤེ་ཆོ་ལ་ཏའི་ལ་ཆོ་ལ་ཀྱ་བི་ཡོ།
ཀེ་ནེ།
མ་ཆོ་ལ་ཝ་ནེ་ཏུ་ཕིམ་ཏའི་ལ། ལུ་ལ་ལ་ནི་ཏེ་བ།
ཀ་རི།
ཏ་ན་ཁུ་ན་ཧ་མོ། ཁུ་ཤིམ་ན་ཧ་ལ་ཇ་ཀོ་ལོ་ཁུ།
ཀང་ཇོང་ཏའི་ཀོ་ཟོ་ད་ནེ་ཧོ་ན།
ལ། ཨ་སོ་སེ་ར་ཏི་བ་ཏ་ར།
ला।
Se la chong mo de.
ला।
Chong de ba na chong ni jo ro no no, ka ro la no no. Wa la ba no no no. Ha da ni. Wa. La no no. I to la de no, i wa ni no na de de. Ai, de no, ye di to mo de de. To la de no no. Aya. Aya.
हिउँ देखाउने भयो क्या। We are here. From हरे।
No chine chamne ndu.
यो डेको टाइम हो, हामी प्रायः खाजा खानको लागि चाहिँ घरै आउँछौँ। अनि साथीहरूसँग खाजा खाँदा त झन् बेग्लै मिठो नि हुन्छ। अनि खाजा खाँदैछौँ हामी।
6 p.m. in the evening. I have just getting back to home. Please. ल लेख छिटो।
मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु।
रेबिका, यस्तो गरेर लगाउ न है, जस्तो खुट्टा छेल्दा होइन,
आज्ञाहरू पालना गर्‍यौ भने
हरियो ए, घाँस कस्तो हुन्छ त? हरियो हुन्छ होइन? यसमा चाहिँ घाँसमा चाहिँ हरियो लाउने क्या है, हरियो भई घाँस यहाँ छेल, अझै बङ्गुरको उपिउँ, सुँगुरको उपिउँ यो, अनि त्यसमा चाहिँ यो लाउने के है। अनि जस्तो यो फेसमा के लाउने? यो फेसमा यो लाउने, अनि कपडामा अर्कै लाउने, अनि यसमा अर्कै लाउने, यो खुट्टामा अर्कै लाउने, जुत्तामा अर्कै लाउने के, लट्ठीमा अर्कै लाउने है। अनि त्यसो लगाएपछि राम्रो देख्छ। ल।
आनन्द भरिपूर्ण त प्रभु येशू ख्रीष्टमा मात्र छ।
त्यो कपीमा सार त्यो पद चाहिँ। पेन्सिल केने दा इन भन्डोगा। खै, रेसुका मस नाति सामी खै दिनु। खै म निकालिदिन्छु, खै खै दियो। हो, यहाँ हेर, बिटियाले कस्तो दामी लगायो। यो शब्द के हो सुप्रिया? यो के हो थाहा छ? येशू हो कि यो? येशू। येशू बढ्नुभयो, म पनि बढ्छु। के छ? त्यो खान्छ। बुत्तरी फाल्तु। कुन चाहिँ, कुन? खै म गरिदिन्छु, देऊ। ल, खै। वाउ, कस्तो दामी लागेको। यो घाममा चाहिँ, बादलमा चाहिँ यो लगाउ न, बादलमा यो लगाऊ। रुखमा चाहिँ अनि हरियो लाउने है, आमासँग माग्ने हरियो, आमासँग रहेछ। कुन लाउने आमास? हँ? कहिले भन? हो, कहिले? हो र नि त। खै, तिम्रो भयो, त्यहाँ भयो। खै, येशूले तिमीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, मकहाँ आउने भोकाउने छैनौ। यो चाहिँ कति अध्यायको कति भन्न ला हो? यूहन्ना 3:35 लास्टमा भन्नुपर्छ है। यूहन्ना 3:35। येशूले तिमीहरूलाई भन्नुभयो, तिनीहरूलाई छ कि तिमीहरूलाई छ? तिनीहरू छ है, यहाँ तिमी भएछ। तिनीहरू गर्नुहोस् त, यहाँ नि गर्नुहोस्। तिमीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, मकहाँ आउने कहिल्यै तिर्खाउने छैन।
ल, अब रेबिका र रोजिना। After field shift, I have been to field to collect the veg and to pluck the stinging nettle because my grandmother told me to go to field and bring the stinging nettle. यता हाम्रो गाउँतिर चाहिँ वर्षको 12 महिना, मेबी डिफ्रेन्ट सिजनमा, सिजन अनुसार सागहरू चाहिँ फरक फरक सागहरू पाइरहन्छ। अनि मैले चाहिँ यहाँनिर हाम्रो गुरुङ भाषामा चाहिँ यसलाई मेरो मदर टङमा चाहिँ नन भन्छ, तर यसलाई नेपालीमा के पो भन्छ मैले बिर्सिसक्यो। तपाईँलाई थाहा छ भने चाहिँ कमेन्टमा गरिदिनु होला। मलाई त्यति थाहा भएन यसको नाम के हो। तर यो बोइल गरेर त्यसलाई निचोडेर यसलाई चाहिँ अचारको रूपमा पनि प्रयोग गर्छ। तर यसलाई चाहिँ मैले चाहिँ तेलमा भुटेर नि खाइदिन्छु। त्यो बोजूले चाहिँ कसरी खाने, तेलमा चाहिँ भुटेर खानुहुन्न भनिरहेको थियो, तर यो तेलमा भुटेर खाए तापनि टेस्ट नै हुन्छ है, खाँदा भयो। सिस्नो खाँदाखेरि चाहिँ सिस्नोमा किरा हुन्छ, यसको पातमा बस्छ, त्यही भएर हामीले केलाएर खानुपर्छ। अस्ति कसले एकजनाले सिस्नो दिनुभएको थियो घरमा, खाइरहेको त भाँडामा थालमा त किरा, ठुलो किरा निस्किरहेको, कस्तो घिन लागेर। त्यही भएर पकाउनुभन्दा अगाडि चाहिँ राम्रोसँग केलाउनुपर्छ यस्तो सिस्नो। नकेलाइकन पकाउनु हुँदैन, यत्तिकै केलाएर खाएपछि it's tasty. पहिलाको मान्छेहरूले सिस्नो खाँदाखेरि चाहिँ सिस्नो चाहिँ नधोइकन खान्छ, तर हामीले बारीको छेउतिर सिस्नो टिप्न जाँदाखेरि यसमा यति धुलो टाँसिरहेको हुन्छ। अनि धुलो चाहिँ हामीले यस्तै चिम्टाहरू प्रयोग गरेर हामीले यो धुलो झार्न सकिन्छ, यसरी मजाले धुन सकिन्छ, कि त हातमा पन्जा लगाएर पनि धुन सकिन्छ सिस्नो। अनि राम्रो हुन्छ, सफा खानुपर्छ, नधोइकन चाहिँ खानु हुँदैन। अब सबै चट्टाएर धोएर राखिरहेको छु। अब सन्डेदेखि म भ्याउँदिनँ, आज स्याटरडे बेलुका सबै नुहाइधुवाइ तरकारी चलाउने के के लगाएर सबै सकिरहेको छु। अनि यो साग पनि मैले केरिसकेको छु। अनि पकाउनको लागि यो पनि ठिक्क धोएर राख्न लागिरहेको छ। Thank you so much for watching my video. मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Thank you, bye.